मुहूर्तमपि जीवेत नरशुक्लेन कर्मणा। वर्तमान देशको असमञ्जस स्थितिलाई सिंहावलोकन गर्दा देशमा चिरकाल पर्यन्त शान्ति, स्थिरता र नेपाली जनताको समान न्यायिक नीतिलाई अवलम्बन गर्दै नेपाल राष्ट्रलाई संसारको सुन्दर, गौरवशाली र विश्वकै अनुकरणीय राष्ट्रको रूपमा विकास गर्नको लागि नेपालीहरूको बीचमा सुमधुर एकताको आवश्यकता रहेको छ। जान अन्जानमा जनताको रगत पसिनाले सिंचित राष्ट्रको ढुकुटी राजस्व जो कोहीबाट जे जसरी दुरुपयोग हुन गएको छ त्यसलाई नेपाल र नेपालीको कल्याणार्थ जसले दुरुपयोग गरेको भए तापनि स्वयं आफैले त्यसप्रति क्षमा याचना गर्दै राष्ट्रको ढुकुटीमा आफूले दुरुपयोग गरेको रकमलाई जम्मा गरेर नेपाल र नेपालीको कल्याणको लागि राष्ट्रिय एकताको अवसर त्यो द्वारलाई खोल्न म सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूको मुहारलाई हँसिलो बनाउन जो कोहीले राजस्वको दुरुपयोग गरेको भए तापनि निशर्त राष्ट्रको ढुकुटीमा जम्मा गर्न म आग्रह गर्दछु। विभाजन र युद्धले कसैको पनि उन्नति हुँदैन, त्यसले अवनतितिर मात्रै लैजान्छ। देश अरूले प्रगति गरिरहँदा हाम्रो देश अधोगतितिर जानेछ। त्यसैले राष्ट्रको कल्याण चाहने सबै राजनैतिक व्यक्तित्व वा विभिन्न प्रकारको दलीय रूपमा विभाजित समुदाय सबैले नेपाल र नेपालीको सर्वोत्तम हितलाई ध्यानमा राखेर आफ्नो मुलुकको कल्याणको लागि धर्म, संस्कृति, राज संस्था र सर्वोपरि नेपालीको राजकीय सम्मानलाई स्मरण गर्दै नैसर्गिक सर्वाधिकार सम्पन्न जनतालाई सम्मान गर्दै कागजी र कानुनी रूपमा नभइकन व्यवहारिक रूपमा जनताको जीवनस्तर प्रत्यक्ष अगाडि बढाउनको लागि निम्न बमोजिमका कार्यहरू गर्ने निश्चिततापूर्वक नेपालमा राष्ट्रिय एकताको आवश्यकता मैले महसुस गरेको छु। सर्वप्रथम शिक्षाको उज्यालो ज्योतिलाई सबैको पहुँचमा पुर्याउनको लागि उच्च माध्यमिक स्तरसम्मको शिक्षालाई तत्काल निशुल्क प्रदान गर्ने, शिक्षामा कोही कसैले पनि वञ्चित भएर बस्न नपरोस्। एक। दोस्रो, जनतासँग गरिब धनी जोसुकै होस्, पैसा नभएको अवस्थामा पनि निशुल्क स्वास्थ्य व्यवस्था, उसको स्वास्थ्य उपचारको व्यवस्था निशुल्क राष्ट्रव्यापी रूपमा गराउने दोस्रो कार्य हुनुपर्दछ। तेस्रो, राष्ट्रिय संस्कृति र सनातन हिन्दू धर्मलाई हामी धर्मसापेक्ष हिन्दू राष्ट्रको रूपमा नेपाललाई अरबौं हिन्दूहरूको आस्थाको पवित्र केन्द्रको रूपमा विकसित गर्नको लागि हिन्दू राष्ट्र घोषणा गरिनुपर्दछ। चौथो, देश अर्थतन्त्रले मजबुत भएमा जनता सुखी हुन्छन् र राष्ट्रमा एउटा आह्लाद, सबैको मनभित्र प्रसन्नता उत्पन्न हुन्छ। यसको लागि हाम्रो प्राचीन कला कौशल हामीसँग रहेको छ। विशेष गरी देशका सबै भागमा कलात्मक कार्यकुशलता रहेको छ र अझै बढी कान्तिपुरी नगरी, पाटन, भक्तपुर यो हाम्रो कला कौशलको दिव्य केन्द्र हो। यहाँ रहेका प्राचीन कला कौशलको संरक्षण गर्ने र जति पनि शिल्पकारहरू छन् उनीहरूको आवश्यकता अनुसारको सामग्री राष्ट्रले उपलब्ध गराएर देशबाट व्यापक रूपमा कला कौशलका हाम्रा नवनिर्मित सामग्री संसारभरि बिक्री वितरण गरेर नेपाली कलाको विश्व बजार सिर्जना गर्ने र नेपाललाई आर्थिक रूपले समृद्धशाली र धार्मिक र सांस्कृतिक रूपले कलात्मक देशको रूपमा पहिचान गराउन हाम्रा देशैभरि रहेका शिल्पकार र अझै बढी कान्तिपुर, काठमाडौँ, भक्तपुर, पाटन, ललितपुर यो क्षेत्रमा जो जति शिल्पकारहरू रहनु भएको छ, जसलाई आर्थिक सहयोगमा उहाँहरूको कला कौशलताको वृद्धि गरेर विश्व बजारमा हाम्रो सामग्री बिक्री हुन सक्छ, उहाँहरूलाई सहुलियत सहयोगको रूपमा राष्ट्रको तर्फबाट आर्थिक सहयोग उपलब्ध गराउने व्यवस्था गर्ने र नेपालभरि रहेको जति पनि हिमाली क्षेत्रको जडीबुटी छ त्यसको संरक्षण र प्रशोधनको व्यवस्था आफ्नै देशभित्र मिलाउने, अनावश्यक सरकारी खर्चको कटौती गर्ने र राष्ट्रलाई समुज्जल भविष्यतर्फ उन्मुख गराउन द्वन्द्व, विभत्स प्रकारका घटना र सत्ताको लागि जहिले पनि जनतालाई नैराश्य तुल्याउने किसिमको विवादास्पद स्थितिबाट मुक्त गराएर राष्ट्रिय शान्ति केन्द्रको रूपमा देशलाई विश्वको अगाडि नवीन रूपमा परिचय गराउने अभियान सुरु गर्ने। विदेशमा गएर आफ्नो सेवा र श्रम दिइरहनुभएका युवा युवतीहरूलाई स्वदेशमा रोजगारमूलक कार्य तत्काल सिर्जना गर्नको लागि पहाडी भेगहरूमा फलफुल, पशुपालनको विशेष प्रकारको कार्ययोजना तत्काल शुभारम्भ गर्ने र उहाँहरूलाई प्रतिफल नआइन्जेल राष्ट्रले निरन्तर सहयोग गर्ने व्यवस्था मिलाउने। यस प्रकारले तत्कालीन जनतालाई उत्साहजनक कार्य गर्नलाई प्रेरणा गर्दै सबै नेपाल र नेपालीको हित र कल्याणलाई पहिलो प्राथमिकतामा राखेर देशमा द्वन्द्व नहुने स्थिति सबै बौद्धिक वर्ग, राजनैतिक व्यक्तित्व, समाजसेवी र विशिष्ट योगदान गरेका अनुभवी प्राज्ञ व्यक्तित्वहरूबाट राष्ट्रलाई समुन्नततर्फ लैजाने कदम अगाडि बढाउन म विनम्र आग्रह गर्दछु। संसार समुन्नतिमा लम्किरहेको बेला हाम्रो संसारकै सुन्दर राष्ट्र र त्यसमा पनि हामी कति सौभाग्यशाली छौँ भने अरबौं जनता दायाँ र बायाँ ठुला मुलुक भएको बीचमा हामी रहेका छौँ। हामीलाई दुईटा छिमेकीहरूको विशेष सहयोग हामीले लिएर हाम्रो देशलाई समुन्नतितर्फ अगाडि बढाउन हामी तयार हुनुपर्दछ। राष्ट्रको ढुकुटी जनकल्याणको लागि मात्रै प्रयोग हुनुपर्दछ। राजनीति सेवामूलक हुनुपर्दछ। राजनैतिक व्यक्तित्वको आर्थिक स्थितिको पहिचान राजनैतिक पद प्राप्तिभन्दा पूर्व नै उनीहरूको सबै आकलन गरेर राष्ट्रले त्यस्तो व्यवस्था, मूल्याङ्कनको व्यवस्था राजनैतिक रूपबाट आर्थिक स्थिति देशव्यापी रूपमा जनतालाई लाभ हुने कार्य गर्ने, तर राजनैतिक व्यक्तित्वले आफूलाई सेवामूलक रूपमा मात्रै राष्ट्रको सेवामा लगाउने प्रेरणादायी कार्य सुरु गर्ने र धर्म र संस्कृति, योग, ध्यान र प्राणायाम जस्ता मानिसको अत्यावश्यक मानवीय मूल्यलाई अभिवृद्धि गर्नको लागि देशव्यापी रूपमा हामीले चेतनामूलक श्रीमद् भगवद् गीताको प्रवचन, योग, ध्यान, ज्योतिष, सङ्गीत जस्ता जीवनका अनिवार्य महत्त्वका विषयलाई प्रशिक्षित व्यक्तिद्वारा देशव्यापी रूपमा यसको चेतनामूलक कार्य सञ्चालन गर्ने, आफ्नै देशमा प्राविधिक शक्तिको उत्पादन गरेर प्रविधियुक्त नवीन विज्ञानले दिएका सुविधालाई उपभोग गर्न सक्ने जनशक्तिको उत्पादन गर्ने, राष्ट्रको कल्याणको लागि सेवा गर्ने अवसर प्रदान गर्ने गरी मोडर्न साइन्स, आधुनिक विज्ञानले दिएको सुविधालाई प्रयोग गर्न सक्ने र त्यस्तो सुविधाको सिर्जना गर्ने जनशक्तिको विकास गर्ने। यस प्रकारले नेपाललाई भावी दिनहरूमा अत्यन्त रमणीय, सुन्दर शान्त, कला कौशल, धर्म संस्कृतिले ओतप्रोत भएको पुण्यभूमिको रूपमा संसारभरि पहिचान गराएर विश्वभरि रहेका अरबौं सनातन हिन्दू धर्मावलम्बीले नेपालभरि रहेका शक्तिपीठ, पवित्र मन्दिर तीर्थाटन गर्ने व्यवस्था मिलाएर नेपाललाई गौरवशाली देशको रूपमा पहिचान गराउने कार्य तत्काल सुरु गर्दै राजनीतिक रूपमा देखा परेको द्वन्द्वलाई आपसी समझदारीको महत्त्वपूर्ण कडीलाई प्रयोग गरेर नेपाललाई गौरवमय सनातन हिन्दू राष्ट्र बनाउनको लागि म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। जय काली। धन्यवाद।